ओहो कस्तो भोक लाग्यो, घरबाट त निक्लियो, के गर्ने अब, के आइडिया लाएर खाने होला? आइडिया। ए बोइ यहाँ आउनुहोस् त,
भन आछु आछु भन भन के छ भन।
मलाई योमा 2 सेर घिउ हालिदिनुहोस् त, मम्मीले भने हौ।
मम्मीले पठाइदियो।
मम्मी आउनु भएन, अब म भने आएँ, हालिदिनुहोस् त।
ल बा ल ल पेट पनि खाऊ है।
हालिदिनुहोस्।
ए खाऊ खाऊ।
के घिउ यस्तो स्वादै आन्न यो घिउको त,
राम्रो बनाउनु त बा, राम्रो बनाउनु त, किन त्यस्तो गर्छ त?
खै बास पनि आन्न स्वाद पनि। लाउनुहोस्, फर्काउनुहोस् तपाईँको घिउ।
उसो मम्मीले पठाए है, अहिले मम्मीले पठाए।
कस्तो घिउ रहेछ
आऊ क्या यस्तो मलाई राम्रै बनाए राम्रो बनाउँदा खै पट्काए राम्रो खराए राम्रो।
खै।
अहिले मम्मीले पठाए, मेरो घिउ म राख्छु।
ल ल मम्मी के साउजी मलाई 1 किलो चिनी दिनुहोस् त, बाबाले पैसा दिनुहुन्छ।
ए हो, ल ल ठिक छ। लौ
ओहो साउजी, यो प्लास्टिकमा त दुलो परेर पोख्यो भने त मलाई घर बाबाले मार्नुहुन्छ, बरु म यहीमा खनाएर लग्छु है।
हुन्छ।
यो चिनी त कति गुलियो छैन, के चिनी लिनुहुन्छ? भइगयो, म त लग्दैन तपाईँको चिनी, फर्काउनुहोस् आफै। लौनुहोस् तपाईँको चिनी फर्काउनु।
कस्तो खालको मान्छे रहेछ, हाल्न पठायो अन्त नलाने, चिनी पनि नगुल्यो भने हुन्छ र?
साउजी मलाई 1 किलो चिउरा दिनुहोस् त।
लौ 1 किलो चिउरा अनि राखेको त पऱ्यो हेर। चिउरा ओहो बलियो छ बलियो।
ओहो कागज त पाल पऱ्यो भने पोखिन्छ, म त यही भाँडामा हाल्छु। भइगयो भइगयो, म त यही भाँडामा हालिदिन्छु।
ल हाल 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 तिम्रो भाँडा हाल।
ल्याउनुहोस् यो कागज फर्काउनुहोस्, मलाई के काम।
ल्याउ ल्याउ चाहिन्छ यहाँ।
ओहो साउजी यो कहिलेको चिउरा हो, कति स्वाद पनि छैन।
के भयो? ल हिजोको माछ के टिमुरी केटो रहेछ, चक्के केटो पड्काइदिएको गाला मिठो छ नि चाउचाउ त।
हेर्नु त कस्तो कालो छ, किरै किरा परेछ। म त लाग्दैन, खै कागज ल्याउनुहोस्, फर्काउनुहोस्, ल्याउनु ल्याउनु।
अरे सेतो छ सेतो। ओहो त्यस्तो होइन नि त। ल टिमुरी केटाले के गरेको हैरान पायो, गालामा पड्काइदियो कि त्यहाँबाट।
यस्तो पनि के लाग्ने खै,
हेर जोखे जोखे चिउरा यस्तो फर्काइ फर्काइ यसो गर्नु बर्बाद गर्यो यो केटाले। टिमुरी केटो रहेछ।
म त गइगएँ।
ल पड्काइदिनु।
ओहो नि यो पुस माघको पानी कति चिसो, चैत वैशाखमा एकदम ठिक हुन्छ नि लुगा धुन नुहाउन होइन, एकदम चिसो के, केही गर्नै नसकिने, न लुगा धुन सकिन्छ न नुहाउन सकिन्छ।
के चैत वैशाखमा त?
चैत वैशाखमा एकदम ठिक सबै गर्न।
ल ओहो दिदीहरू यहाँ बसेर कपडा धुनुहुन्छ यो जाडोमा। पर जिम्माको घरमा घिउ चिउरा बाँडेर म टन्न परेर आइसकेँ। खाने भए अलिअलि चाख्नुहोस् त, लाउनुहोस् त, जान छोडेर कपडा धोएर बस्नु रहेछ। यस्तो मिठो घिउ र चिउरा खान छोडेर
हो नि घिउ चिउरा
ऊ त्यत्नै बाँडिरहेछन् नि जिम्मालको घरमा, ऊ त्यत्नै।
कहाँनिर? ओहो घिउ चिउरा बाँडेर रहेछन् होइन, हामी जानुपर्छ क्या खाना खाएर।
अँ जानुहोस् जानुहोस् खानु।
मिठो पनि रहेछ फेरि, कति मिठो छ घिउ चिउरा होइन।
ओ फुच्चे, यो जाडोको बेलामा यो रुखो मुनि किन सुतिरहेको?
यो त कपडा फल्ने रुख हो। अब म घाममा गएर सुतेँ भने म त निदाइहाल्छु, मेरो कपडा चोर्दिनन् मान्छेले, त्यही भएर यहाँ आएर सुतेको। हेर्नु त माथि कसरी फलिरहेछ कपडा।
नचाहिने कुरो गर्छ भने
अब यो त कपडा फल्ने रुख हो नि, हेर्नु न माथि कसरी फलेछ,
त्यत्तिकै भनेर हुन्छ, त्यत्तिकै रुखमा कपडा फुल्छ,
किन नफलोस् नि?
त्यत्तिकै नचाहिने कुरो गर्छ, रुखमा पनि कपडा फुल्छ खै। त्यस्तो कस्तो कुरो गरेको छ यसले। जाम्बो भइरा जौरा चिरेर जाडोमा आगो ताप्न छ, कस्तो मजाले।
जाउँ जाउँ।
यस्ता छुटो कति छुटो रहेछ यता।
हो यो फुच्चे यो के गरेको हो? यो के गरे फुच्चे यो?
के गर्ने, यो कपडा फल्ने रुख मुनि बसेर देख्नुहुन्न?
ओहो, कपडा फल्छ यो रुखमा?
अनि यो हेर्नुहोस् त कसरी फलिरहेछ।
ओहो, त्यसो भए म ल्याउ फुच्चे यो रुख।
दिन्न म त सानैदेखि दुःख गरेर हुर्का हो कि यसरी यो जाडामा बसी बसी हेरेर बसेको छु, त्यत्तिकै कहाँ दिन्छु मैले, दिन्न।
ल म 1000 रुपियाँ दिन्छु, दिन्छौ?
कहाँ हजारमा आउँछ त, दिँदिनँ म हजारमा नि।
ल यस्तो नगर न, 2000मा दिन्छु, देऊ यो रुख।
तरिका कति हैरान पार्न। ल अरूलाई त दिन्न थिएँ, अब तपाईँले भनिहाल्नुभयो, अब त्यही 2000मा दिनुहोस्।
त्यसो भए ठिकै छ, यो म पैसा
म अहिलेको कपडा म लग्छु, अब यो रुख तपाईँको भयो, पछि फलेसी लग्नु ल।
ल हुन्छ, कपडा फल्ने रुख पाइयो गाँठे 2000मा। ल
दिनु। ल ल म यो कपडा लग्छु, अर्को कपडा पर्ख फलेपछि चाहिँ तपाईँले लग्नु है।
हुन्छ, म यहीँ बस्न पर्छ?
अँ यहीँ बसी नि बस्नु, अब तपाईँको रुख हो।
म यहीँ बस्छु, अनि त्यहाँबाट अब फल्यो भने अब मेरो हो नि यो त, मैले दिन्न नि फेरि कसैलाई।
अँ तपाईँको हो, नदिनु ल।
त ठन्डीको मौसम छ, कपडा फल्ने भयो, कपडा जति फल्छ त्यति लग्दै बेच्दै गर्छु। एकदम दामी रुख पो पाइयो त 2000 रुपियाँमा त। अब जति बिक्री होला त्यति बेच्दै गर्छु। खै कतिखेर फल्छ कुन्नि, फल्यो भने बेच्ने भने अझैसम्म फल्दैन खै, एउटा कपडा पनि फल्दैन त। फल्छ भनेर फुच्चेले त उठाएर लगेर गएको। खै यतिखेरसम्म फल्दैन यो कपडा, कतिखेर फल्ने कपडा रहेछ कुन्नि। अलि हेर्नु पर्यो अलि राम्ररी। कतै त्यो फुच्चेले फसाउने त गरेन मलाई।
बहिनी भाइ किन यस्तो रुखमा अडेस लाएर बसेको?
खै एउटोले पैसा पनि लगिदियो, अब रुखमा फल्छ कपडा फल्छ भन्थ्यो, त्यसले फल्या कपडा पनि लयो, 2000 पनि लयो। यहाँ त अब फल्दै फल्दैन खै, एउटो कपडा पनि फल्या छैन।
हिँड्नुहोस् जाऊँ, नचाहिने नचाहिने कुरा मात्र पताउने तपाईँले सानो केटीले भन्या। हिँड्नुहोस् हिँड्नुहोस् जाऊँ, यस्तो नचाहिने नचाहिने कुरा मात्र पताउने।
अब 2000 पनि लैगयो, अब कपडा पनि लैगयो, अब के गर्ने, अब घरतिर जानु पर्यो। ओहो बाबु, कतातिर यो सिल्टी सिल्टी यो कपडा सपडा लगाएर कतातिर जान लाग्यो?
कहाँ जाने अब, गाउँतिर जाने त हो र।
किन?
बस्नुहोस् मजा भइगयो, अब काम छ अब।
के दौड लिएर आएको होला?
अलि राम्ररी हिटीमा हान्के तेरो टाउको कस्तो गर्ने रहेछ यसलाई त।
आया
हो त्यस्तै फुटो फुटो। ए साइला, अब रोटी खाम, अटो गरम लागे रोटी नास्ता खाम क्यौ। आइज आइज, एकछिन आराम पनि गरम नास्ता खाम ल, चिरम ल आइज। जा उटोइटमा रोटी लिएर आएको, उटोइटमा रोटी छ कि
ओहो दाइ, मलाई अलिकति रोटी दिनुहोस् न, कस्तो भोक लाग्छ।
छैन? छैन रोटी छैन,
दिनुहोस् न दिनुहोस्।
छैन कि एक घन्टा माथि छ रोटी।
छैन मलाई छैन।
यस्तो गर्नुहोस्, तपाईँ दुइटाले एक घन्टा खानुहोस्, मलाई आधा दिनुहोस्।
साइलो डेल, त्यसले डेल, त्यसले आधा डेल
त्यो नै मलाई भोक लाग्छ लाग्यो।
डेल के डेल, मैले पुग्दिनँ डेल, आधा डेल
म झन् यत्रो बेर दौडेछु र मलाई झन् धेरै भोक लाग्छ। के खाएको छैन।
यस्तो गर्नुहोस्, अडिनुहोस्, यस्तो गर्नुहोस्, तपाईँले एउटा खानुहोस्, मलाई आधा दिनुहोस्, तपाईँले नि एउटा खानुहोस्, मलाई आधा दिनुहोस्, हुन्छ?
डेल भइरह।
दिनु मात्र आमा त्यो।
डिम आधा आधा डिम। खाने बेला झ्याप्पै आइहाल्छ जो पनि।
कस्तो मजाले अगाइयो। ल म लागेँ।
त्यो साइलो होइन, हामीले एक घन्टा खाएको पनि हामी अगा छैनौँ, त्यो आधा खाएको पनि ओ गरेर गइलो त।
होइन, हामीले सिँगै सिँगै खायौँ, एक घन्टा खायौँ भने हामी अगाएनौँ। त्यो आधा मात्र खाएर त्यो कसरी अगायो?